हामीले सुन्दै आएको कुरा के पनि छ भने यदि भक्तपुर अस्पतालको जग्गामा रहेको त्यो साँघुरो भवनमा रहेको चाहिँ हस्पिटल, जहाँ चाहिँ धेरै खालका उपकरणहरू चाहिँ के अरे प्रविधिहरू चाहिँ त्यहाँ भित्रेका छन्, त्यो प्रविधिहरू त्यहाँभित्र रहेका प्रशासनमा रहेका केही व्यक्तिहरूका आफ्नो फाइदा र चाहिँ के अरे इच्छाका लागि चाहिँ बिरामीहरूलाई चाहिँ निजी अस्पतालमा लिएर जान पाइने अथवा त्यो उपकरणहरू प्रयोग नगरे बापत अरू निजी अस्पतालले गरे बापत त्यहाँ कसैलाई चाहिँ नाफा नोक्सान हुने भनेर चाहिँ यो यसको चाहिँ के अरे सुरु नगरिएको हो कि भन्ने हामीलाई शङ्का लागेको छ र त्यो टाढा भयो भन्ने कुरा पनि चाहिँ बेला बेलामा निकालिएको छ। र भक्तपुर जिल्लाको सबभन्दा टाढा ठाउँ भनेको चाहिँ कहाँ हो भनेर तपाईँहरूलाई भन्दा कहीँ पनि टाढा छैन, सबै भक्तपुरमा त्यसमा सुगम ठाउँ रहेको छ। त्यसमा नि वडा नम्बर 3 भक्तपुरबाट जुन हामीले जग्गा दिएको ठाउँ छ त्यो 4 किलोमिटरमा हामी त्यहाँ पुग्छौँ र त्यो पुग्ने क्रममा पनि 12 मिटरको पिच गरेको बाटो, फिलिली परेको बाटोमा हामी त्यो ठाउँमा पुग्छौँ भने अब त्यो ठाउँलाई टाढा अथवा चाहिँ नि कसरी हामीले चाहिँ त्यो ठाउँलाई हुँदैन भनेर हामीले भन्न सक्छौँ। त्यहाँ जग्गाको कुनै सीमाङ्कनको समस्या छैन। हामीले दुईचोटि त्यहाँ सीमाङ्कनका किला पनि ठोक्यौँ र हस्पिटल बनाउन नआइसकेपछि त्यसलाई अहिले हामीले त्यत्तिकै छोडिदिरहेका छौँ। हस्पिटल आफैले तार र चाहिँ पोलसहित लिएर चाहिँ गएको छ र हामी आफै बसेर नापी कार्यालय बसेर चाहिँ जग्गामा किला काँटा गर्ने काम पनि गऱ्यौँ र त्यो गरिदिइरहँदाखेरि पनि सबै कुरो क्लियर हुँदाखेरि पनि आऊ जग्गा क्लियरली तपाईँको अब यो जग्गा तपाईँलाई दिइसकेका छौँ हामीले, तपाईँले आएर हस्पिटल बनाउनु र त्यो हस्पिटल बनाउनुको लागि वडा अध्यक्षको तर्फबाट, चाउनाई नगरपालिकाको अहिलेको मेयर जीवन खत्रीको तर्फबाट के के गर्नुपर्छ हामी सबै कुरा गर्छौँ र तपाईँले आएर हस्पिटल बनाउनु पर्यो भन्दा त्यहाँको चाहिँ के अरे अहिले भइरहेको हस्पिटलको प्रशासनले त्यसलाई चाहिँ ढिलासुस्ती गरिरहेको छ। त्यसले स्वास्थ्य मन्त्रालयलाई यो अस्पताल बनाउनु पर्यो चाहिँ के अरे पैसा चाहिँ चानपा 3 वडा नम्बर 3 मा अस्पताल बनाउनु पर्यो, बजेट व्यवस्थापन गरिदिनु पर्यो भनेर तपाईँले पत्र लेख्नुहोस् न, त्यसमा हामी पनि आफू पनि लागि पर्छौँ भन्दाखेरि पनि त्यो प्रशासनबाट त्यो कुराको टेर पुच्छर लागिरहेको छैन र त्यो टेर पुच्छर नलाउने कारणले गर्दाखेरि आम नेपालीहरूले चाहिँ जो चाहिँ के अरे मृगौलाको समस्या भइरहेका छन्, जहाँ त्यहाँभित्र चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रभित्र चाहिँ के अरे मुटुका कुरा, कलेजोको कुरा, धेरैवटा अङ्गहरूको प्रत्यारोपण गर्ने कुरा चाहिँ सेवा दिनुपर्ने कुरालाई आज सेवा दिन सकिरहेको छैन। त्यो सेवा दिन नसकिरहेको विषयलाई नेपाल सरकारले नजिकबाट हेर्नुपर्छ र के कारणले त्यो हस्पिटल त्यहाँ बन्न सकेन भनेर अब प्रधानमन्त्रीको लेभलबाट, स्वास्थ्य मन्त्रीको लेभलबाट चाहिँ नि यो चाहिँ तत्कालै चाहिँ हामीले दिएको जग्गामा चाउनाई नगरपालिका वडा नम्बर 3 को जग्गामा चाहिँ तत्काल चाहिँ के अरे अस्पताल बनाउन शुभारम्भ गरिनुपर्छ। त्यसको लागि हामी स्थानीय सरकारले के गर्नुपर्छ हामी गर्न तयार छौँ भन्दै आज म तपाईँहरूको चाहिँ यो प्रेस सोसाइटी मार्फत यो कुरा भन्न चाहन्छु। हस्, धन्यवाद।